सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो रिपोर्टर्स क्लब मार्फत देश विदेशमा हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको पनि म हार्दिक स्वागत एवं नमस्कार टक्राउन चाहन्छु। यति बेला हामी ताप्लेजुङ पाथीभरामा शिलान्यास भएको, गएको कार्तिकको 23 गते शिलान्यास भएको र त्यहाँको स्थानीय लगायत अन्य आम ताप्लेजुङको पाथीभरा देवीप्रति आस्था राख्ने आम मानिसहरूले त्यसको विरोध गर्दा पनि सरकारले एकलौटी ढङ्गबाट, मनोमनी ढङ्गबाट पेलेर फेरि पनि अस्ति 12 गते काफ्लेपाटीदेखि 1 किलोमिटर माथि बलु डाँडामा चाहिँ डोजर चलाएको छ र स्थानीयले त्यो डोजरको विरोध गर्दै गर्दा राज्य पक्षले छातीमा ताकी ताकी गोली हानेको छ र यसको घोर भर्सना गर्नको लागि आज हामी रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। म सबैभन्दा पहिला आज शहीद दिवस पनि रहेछ। नेपालको लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, नेपालको राष्ट्रियताको निम्ति र स्वतन्त्रताको निम्ति ज्यानको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र तपाईँले गरेको जुन बलिदान छ त्यसमा टेकेर आज हामी यो ठाउँमा उभिएका छौँ। तर मलाई कस्तो दुःख लाग्छ भने तपाईँले राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति ज्यानको आहुति दिनुभयो, तर आज त्यसमा टेकेर राज्यले त्यसमा टेकेर आज दमन गरिरहेको छ। मलाई अत्यन्त दुःख लाग्छ। र विशेष गरी बलु डाँडाको घटनामा राज्यले हवाई फायरको नाममा, हवाई फायर भनेको हावामा हुन्छ, तर हवाई फायरको नाममा शक्ति प्रयोग गरी ताकी ताकी अन्धाधुन्द गोली चलाएको छ र गोली लागेर याम लिम्बू, सगुन लिम्बू अशक्त घाइते मात्र होइन कि उहाँहरूको भोलिको जीवन नै कस्तो हुन्छ भन्ने एउटा दोधार छ। त्यसै गरी धर्मान पालुङ्गा, मङ्गल लावती पनि अशक्त घाइते हुनुभएको छ। म यहाँबाट चुनौती दिन चाहन्छु, नेत्रप्रसाद शर्मा त्यहाँको सिटिओ हुनुहुन्छ, उहाँले कसको आडमा, कुन शक्तिको आडमा त्यहाँको प्रहरीलाई, सशस्त्रलाई अधिकार दिएर त्यो निहत्तर जनतालाई कसरी गोली हानेको छ, म यसको घोर भर्सना र प्रश्न चढ्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, मलाई अत्यन्त दुःख लाग्छ। हामी कस्तो देशमा जन्मेका हौँ? हामीले हाम्रो धर्म, हाम्रो सम्पदा, हाम्रो संस्कृति जोगाउँछु भन्दा राज्यको तर्फबाट गोली खानुपर्ने? ताप्लेजुङको पाथीभरा के त्यो यात्रीहरूको मात्र हो? त्यहाँको समुदायको मात्र हो? त्यो किराँतहरूको मात्र हो? त्यो नेपालको सम्पत्ति होइन, त्यो राज्यको सम्पत्ति होइन। त्यो राज्यको सम्पत्तिलाई राज्यले संरक्षण गर्ने होइन, तर त्यहाँको सम्पदालाई त्यहाँको जनताले संरक्षण गर्नुपर्छ भन्दा के गोली हान्ने? के हामी लोकतन्त्रमा छैनौँ? के हामीले हाम्रो देशको संस्कार सांस्कृतिक सम्पदा बचाउँछु भन्न नपाइने? मलाई अत्यन्त दुःख लाग्छ र चाँडोभन्दा चाँडो त्यहाँको सिटिओलाई कारवाही गरियोस् र सम्पूर्ण घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको क्षतिपूर्तिको माग गर्न चाहन्छु। र आज उहाँले संस्कृति र सम्पदा बचाउने नाममा राज्यको गोली खानु परेको छ। चाँडोभन्दा चाँडो आयामी ग्रुप, विशेष गरी चन्द्र ढकाल त्यो क्षेत्रबाट निस्कनुपर्छ भन्ने म चुनौती पनि दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, मलाई अत्यन्त दुःख लाग्छ, यो सरकारले आम जनताको चिन्ता गर्दैन, तर एउटा व्यक्ति, त्यो पनि व्यापारी घरानाको लागि एउटा सशस्त्र क्याम्प राख्छ। यो कस्तो निर्लज्जको विषय हो? उसले प्रहरीलाई गोली ठोक्ने आदेश दिन्छ, यो कस्तो निर्लज्जको विषय हो? त्यसैले म यही रिपोर्टर्स क्लब मार्फत चुनौती दिन चाहन्छु, चाँडोभन्दा चाँडो काफ्लेपाटीमा भएको सशस्त्र क्याम्प हटाइनुपर्छ र त्यहाँको केबल कार बन्ने जुन आइली ग्रुप छ त्यो चाँडो त्यहाँबाट निस्किनुपर्छ भन्ने पनि म यहाँबाट खबरदारी गर्न चाहन्छु। आदरणीय साथीहरू, ताप्लेजुङ जिल्लाको ठुल्ने नगरपालिका 11मा स्थित ताप्लेजुङ देवीको एउटा मन्दिर एउटा संसारभरको एउटा आस्थाको केन्द्र हो, पवित्रताको केन्द्र हो, एउटा शक्तिपीठको केन्द्र हो। त्यहाँ हजारौँ श्रद्धालु भक्तजनहरूले आस्था राख्छन्, हजारौँ श्रद्धालु भक्तजनहरूले पूजाआजा गर्छन्। तर आज त्यस्तो पवित्र ठाउँमा एउटा व्यापारी।
घरानाको आँखा परेको छ। त्यस्तो एउटा पवित्र ठाउँमा विकासका नाममा त्यहाँ चाहिँ चरम विनाश भइरहेको छ। तर यो कुरा हामीले बुझ्ने कि नबुझ्ने, त्यहाँको स्थानीयले बुझ्ने कि नबुझ्ने, के आज भनिरहेका छन् हामीले ताप्लेजुङलाई समृद्धिसँग जोड्ने भनेर भनिरहेका छन्। म भन्छु समृद्धि भनेको चाहिँ जनताको जनजीविकामा चाहिँ परिवर्तन ल्याउँछ भने त्यो समृद्धि हो, तर जनताको आस्थामाथि खेलबाड गर्छ र जनताको आस्था परिवर्तन गर्छ भने त्यस्तो समृद्धि हामीलाई चाहिएको छैन। म यो पनि भन्न चाहन्छु। आदरणीय साथीहरू, आज ताप्लेजुङ देवीको महिमा र महत्त्व आज संसारभरले गुणगान गाउँछ। आज ताप्लेजुङ देवीको मन्दिरलाई एउटा शक्तिपीठको रूपमा लिइन्छ। आज त्यसको किम्बदन्ती के हो, त्यसको इतिहास के हो, आम मानिसहरूले त्यसलाई कसरी पूजाआजा गरिरहेका छन्, यो निहाल्न जरुरी छ। तल्लो फेदीदेखि ध्वजापाजा बाँधेर 3 घन्टाको कष्टकर यात्रा गरेर जब 3700 भन्दा माथिको उचाइमा रहेको देवी पाथीभराको त्यो दर्शन गर्दा मान्छेलाई एउटा छुट्टै स्वर्गीय आनन्द प्राप्त हुन्छ। तर हामी कस्तो खालको यान्त्रिक विकास गर्न खोजिरहेका छौँ? के हामीलाई त्यही यान्त्रिक विकासै चाहिएको हो त? विकास भन्ने कुरा पर्यटन स्थलमा राख्ने हो, विकास भन्ने कुरा अन्य जहाँ चाहिँ दुर्गम ठाउँ हो त्यहाँ राख्नुपर्ने हो, तर धार्मिक स्थलमा केबल कार आजको आवश्यकता होइन। यदि त्यहाँका साथीहरूले त्यहाँको ताप्लेजुङलाई जोडेर त्यहाँको समृद्धिसँग लग्ने हो भने त आज सुकेटारदेखि तल्लो फेदीसम्मको जम्मा 19 किलोमिटर बाटो वर्षौँदेखि अफरोड छ। त्यहाँ बर्खामा गाडी कुद्दैन, हिउँदमा धुलो उडेर गाडी कुद्दैन। त्यसमा त्यहाँको स्थानीय सरकार र केन्द्रको सरकारको ध्यान किन गएन? म यहाँबाट प्रश्न सोध्न चाहन्छु। अस्ति गएको बाढीले हेवा खोलामा पुल गएको छ, त्यसमा राज्यको ध्यान किन जाँदैन? र विशेष गरी ताप्लेजुङको स्थानीय सरकारलाई म चुनौती दिन चाहन्छु, तपाईँहरूकोमा वर्षेनी बर्खाको बेलामा बाढीले हजारौँ सयौँ जनताहरू चाहिँ अकालमा मृत्युवरण गर्नुपर्छ। साँघुरो बाटोको कारण त्यहाँ एक्सिडेन्ट हुन्छ, त्यतापट्टि तपाईँहरूको ध्यान जाँदैन। तर तपाईँहरूको केबल कारसँग के त्यस्तो सम्बन्ध जोडिएको छ, तपाईँहरू किन यस्तो केबल कारको पछि लाग्नु भएको, म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। म अलिकति केबल कारको बेफाइदाको बारेमा, आज केबल कार किन बन्नुहुन्न भन्ने सन्दर्भमा म आफ्ना कुरा राख्न चाहन्छु। हामीलाई थाहा छ आज चीन विश्वको सबैभन्दा शक्तिशाली देश हो। चीनले चाह्यो भने कृत्रिम सूर्य बनाउन सक्छ, समुद्रमा बस्ती बसाल्न सक्छ। अर्थतन्त्रमा आज संसारमा एकदमै ऱ्यापिडली अगाडि बढिरहेको छ। अझ भनौँ चीन त एउटा नास्तिक देश पनि हो, उसले धर्म मान्दैन। तर चीनले मानसरोवरबाट जाने कैलाश पर्वतमा उसले रेल लग्न सक्थ्यो, उसले लिफ्ट लग्न सक्थ्यो, उसले यातायात लग्न सक्थ्यो, तर चीनले त्यसो गरेन। किनकि चीनले धार्मिक स्थल चिनेको छ, चीनले मठ मन्दिर चिनेको छ, चीनले साधु सन्त चिनेको छ, चीनले सम्पदाको महत्त्व बोकेको छ। आज भारतको केदारनाथ, भारतले पनि चाहनु भने केदारनाथमा रेल लग्न सक्छ, बाटो लग्न सक्छ, तर भारतले त्यसो गर्दैन। किनकि भारतले पनि धार्मिक स्थल चिन्छ, भारतले पनि मठ मन्दिरको महत्त्व बुझेको छ, भारतले पनि साधु सन्तको कुरा सुन्छ। तर आज हामी के भइरहेका छौँ? हामी एउटा चन्द्र ढकाललाई हामीले कसरी विश्वास गरिरहेछौँ? आज चन्द्र ढकालले धार्मिक स्थलमै अट्याक हान्नुको प्रमुख कारण के हो? मेरो प्रश्न त के हो भने केबल कारको नीतिमा भन्दा नियतमा प्रश्न हो मेरो, होइन? योभन्दा अगाडि भालेश्वरको जुन चन्द्रागिरीको एउटा आफ्नो महत्त्व थियो, भालेश्वरमा मान्छेहरू हिँडेर दर्शन गर्थे। तर जब चन्द्र ढकालले चन्द्रागिरीबाट केबल कार लगिसकेपछि अहिले मान्छेहरू भालेश्वरको दर्शन गर्दैनन्। मान्छेहरूले त अहिले के गर्छन् भने चन्द्रागिरीमा चढ्छन्, फोटो खिच्छन्, आउँछन्। त्यसको महत्त्व खोइ त? आज दोलखाको जुन कालिन्चोकमा हालेको केबल कार, त्योभन्दा अगाडिको त्यसको महत्त्व के थियो र आज के छ? हामीले कालिन्चोकको 10,000 भन्दा माथि चाहिँ बिरुवा काटेको कुरा हामीले सुनेका छैनौँ र त्यसले पारेको जलवायु परिवर्तन र जैविक विविधता पारेको असर हामीले बुझेका छैनौँ र यो कुरा बुझ्ने कि नबुझ्ने? म यहाँबाट चन्द्र ढकाल र जसले अहिले केबल कार हालेका साथीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। साथी हो, तपाईँहरूको मगजमा एउटा के आओस् भने धार्मिक स्थल र पर्यटन स्थल फरक हो। धार्मिक स्थल आम श्रद्धालु भक्तजनको आस्थासँग जोडेको छ भने पर्यटन स्थल मनोरञ्जन जोडेको छ। यदि तपाईँहरूलाई चाहिँ केबल कारै हाल्नु छ भने दुर्गम ठाउँमा हाल्नुहोस्, विकट ठाउँमा हाल्नुहोस्, जहाँ मान्छेको एक्सेस पुगेको छैन, मानव बस्तीमा अप्ठ्यारो परेको छ भने केबल कार त्यहाँ हाल्नुहोस् न। धार्मिक स्थल भनेको त हिँडेर दुःख गरेर गर्ने ठाउँ हो नि त। म अलिकति एउटा कुरा भन्न चाहन्छु, हाम्रा मठ मन्दिरहरू किन अग्ला पहाडमा गए, किन अनकन्टा ठाउँमा भए भन्दा हाम्रा साधु सन्तहरूले तप गर्ने, तपस्या गर्ने, ध्यान गर्ने चाहिँ एकदम अग्ला पहाड अनकन्टा ठाउँमा, किनकि त्यहाँ चाहिँ एउटा प्रकृतिको अलौकिक शक्ति छ। त्यहाँ मान्छे सहज जान सक्दैनन्, त्यहाँ मान्छेहरू चाहिँ सहज पुग्न सक्दैनन् भनेर त त्यसको एउटा महत्त्व छ। सबै त्यहाँ पुग्न सक्ने भए, सबैको एक्सेस पुग्ने भए त त्यसको महत्त्व कहाँ रहन्छ त? हो, त्यस्तै ताप्लेजुङको पाथीभराको जुन देवी रहेको स्थान छ त्यो पनि समुद्री सतहबाट 3700 भन्दा माथिको उचाइमा छ। त्यही भएर त त्यसको महत्त्व छ त। मान्छेहरू जब 3 घन्टा 4 घन्टा हिँड्छन् अनि पो त्यसको महत्त्व छ त। आज मान्छेहरू किन दुखी भएको छ? आज मान्छेहरू कङ्क्रिटै कङ्क्रिटको सहरमा छ। उसले जैविकता देख्दैन, उसले वातावरण देख्दैन, उसले प्रकृतिसँग रमाउन सक्दैन। तर आज हाम्रो देशमा यस्ता अलौकिक शक्तिहरू रहेका छन्, यस्ता धार्मिक स्थलहरू रहेका छन्, त्यो ठाउँमा मान्छेहरू गएपछि के हुन्छ भने उसले आफ्नो दुःख पीडा सबै भुल्छ। यो कुरा बुझ्न जरुरी छ नि। आज ताप्लेजुङको महत्त्व त हिँडेर दर्शन गरेर होला नि त। त्यो भएको कारणले गर्दा आज केबल कार किन बन्नुहुन्न भन्ने सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। आज केबल कार बन्दै गर्दा 10,000 भन्दा माथि त्यहाँको जङ्गल फडानी हुँदैछ, जसको कारणले गर्दा रेड पान्डा, कस्तुरी र त्यहाँको लोपोन्मुख जनावरहरूको विनाश हुँदैछ, विस्थापित हुँदैछ। त्यहाँको चाहिँ धुपीदेखि लिएर अन्य महत्त्वपूर्ण बोट बिरुवाहरू मासिँदैछ। आज नेपाल चाहिँ भूकम्पको उच्च जोखिममा पर्छ। आज 10,000 बिरुवा काट्दै गर्दा त्यहाँ कस्तो असर पर्छ, त्यसले जलवायु परिवर्तनमा कस्तो असर राख्छ, यो कुरा बुझ्ने कि नबुझ्ने? आज केबल कार बन्दै गर्दा त्यहाँ स्थानीयको रोजीरोटी खोसिन्छ, यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? आज एउटा इतिहासको लोप हुँदैछ, किनकि त्यहाँको आदिवासीसँग जोडिएको एउटा इतिहास आज जसरी तल्लो फेदीबाट मान्छेले प्रकृतिसँग रमाउँदै, प्रकृतिसँग भुल्दै, त्यहाँको मनोरम दृश्य हेर्दै, त्यो बोट बिरुवालाई समाउँदै जसरी यात्रा गरिरहेको थियो, त्यो चिजको लोप हुँदैछ। आज हिँडेर, पैदल हिँडेर त्यो दर्शन गर्नुपर्छ भन्ने एउटा इतिहासको लोप हुँदैछ। यो कुरा बुझ्ने कि नबुझ्ने? अनि जो त्यहाँको साथीहरू आज केबल कार बन्नुपर्छ भन्दै हुनुहुन्छ, साथी हो, तपाईँहरूले सीमित स्वार्थको निम्ति तपाईँले आफ्नो सम्पदा, संस्कृति र सभ्यता बेच्दै हुनुहुन्छ। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, आज तपाईँहरूले विकास सर्ट टर्मलाई हेर्दै हुनुहुन्छ, तर यसको दीर्घकालीन असर के पर्छ भन्ने कुरा तपाईँले सोच्नुपर्छ। यसको दीर्घकालीन असर तपाईँको सन्तति र आउँदा पुस्तालाई पर्दैछ। यो कुरा बुझ्ने कि नबुझ्ने? अब म अलिकति यहाँ केही कुरा गर्न चाहन्छु। हो, ताप्लेजुङमा केबल कार बन्नुहुन्न। किन बन्नुहुन्न भन्दा आज ताप्लेजुङको जुन महत्त्व र महिमा छ, बरु त्यसलाई व्यवस्थित गर्नको निम्ति केही पहल गरौँ न, त्यो त सकिन्छ नि त। तल्लो फेदीदेखि जुन सुकेटारसम्मको बाटो छ त्यसलाई पिच गरौँ। तल्लो फेदीबाट माथिल्लो फेदीसम्म जाँदाखेरि बरु बिचमा के गरौँ, हेल्थ डेस्कहरू राखौँ, क्लिनिकहरू खोजौँ, बरु श्रद्धालु भक्तजनको सुरक्षाको निम्ति प्रहरी चौकीहरू राखौँ, मेडिकल टिमहरू राखौँ, अथवा एउटा व्यक्तिलाई काफ्लेपाटीबाट माथिल्लो जुन मन्दिरसम्म जाँदा के के कुरा चाहिन्छ त्यसको कुरा जुटाउन, बरु तल्लो फेदी र माथिल्लो फेदीमा राम्रो खालको होटल बनाऊ, लज बनाऊ, होइन? त्यहाँ अहिले पानीको समस्या छ मेन कुरा, त्यसको विकल्प खोजौँ, त्यसलाई लिफ्टिङ सिस्टम मार्फत हुन्छ कि अथवा अन्यत्र स्रोत खोजेर हुन्छ, त्यो पानीको व्यवस्थापन गरौँ। आज त्यहाँ ढलको समस्या छ, बरु त्यसलाई ढलको निकास खोजौँ। तर जुन त्यसको महत्त्व छ, जुन त्यसको महिमा छ, आज जुन त्यसको पहिचान छ, जुन आज हामी प्रकृतिसँग रमाएर त्यसको दर्शन गर्छौँ, त्यो चिजको लोप गर्नु हुँदैन। म यही भन्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, यति बेला ताप्लेजुङ साँच्चीकै सङ्कटमा छ। आज राज्यको तर्फबाट 5 जनाले गोली खाएका छन्, 3 जनाको अवस्था गम्भीर छ। आज काफ्लेफेदीमा भोकै महिनौँ दिनदेखि आन्दोलनरत गरिरहेका छन्। उहाँहरूको आन्दोलन केवल केबल कार रोक्न मात्र होइन, उहाँहरूको आन्दोलन त सभ्यता, संस्कृति र सम्पदा बचाउनको निम्ति हो। आज ताप्लेजुङको समस्या ताप्लेजुङको मात्र होइन, यो देशको पनि हो। ताप्लेजुङको सम्पत्ति यो राज्यको पनि हो, यो राष्ट्रको पनि हो, हाम्रो पनि हो, हामीले पनि जोगाउनु पर्नेछ। त्यसैले एउटा निहत्थार जनताले संस्कृति बचाउँदाखेरि राज्यको तर्फबाट गोली खानु परेको छ। यो अत्यन्तै खेदजनक छ। र आज चाहिँ योगेश भट्टराईज्यूले हार्दिक होटलमा पत्रकार सम्मेलन गर्नुभएछ। म यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँ जनताको प्रतिनिधि हो, तपाईँ कस्तो खालको विकास चाहनुहुन्छ? तपाईँ कङ्क्रिटको विकास चाहनुहुन्छ? के विकास भनेको आज बाटो घाटो बिजुली बत्ती र कङ्क्रिट मात्रै हो? जब हाम्रो सभ्यता संस्कृति र हाम्रो चाहिँ मौलिकता बस्दैन भने त्यस्तो खालको विकासको के अर्थ? आज हामीले फिलिपिन्समा धर्म छाड्नेहरूको हालत देखेका छौँ, अफ्रिकाको हालत हामीले देखेका छैनौँ र? म तपाईँलाई एउटा मात्र उदाहरण दिन चाहन्छु। मलेसियामा केही समय अगाडि एउटा स्काई ब्रिज बन्यो। त्यो स्काई ब्रिज बन्दाखेरि 8000 भन्दा धेरै बोट बिरुवाहरू नाश भयो, जसको कारणले गर्दा जलवायु परिवर्तनमा असर गर्यो, त्यहाँको पर्यावरणमा असर गर्यो, त्यहाँको स्थानीयलाई असर गर्यो, जसको कारणले गर्दा आज त्यहाँको सुन्दरता नै ह्रास भयो। हामीले इटालीको केबल कार नदेखेको हो र? त्यो भएको कारणले गर्दा आज हामीलाई कृत्रिम विकास चाहिएको छैन। आज प्रकृतिले दिएको उपजलाई हामीले संरक्षण गर्यौँ भने मात्र पुग्छ। कृत्रिम विकास भनेको फरक कुरा हो। आज तपाईँ आफै एउटा विचार गर्नुहोस्, भौतिक कुराहरू, जिन्सी कुराहरू हामीलाई हेरिरहेको भने हामीलाई इरिटेट लाग्छ, तर तपाईँले खोला देख्दा, जङ्गल देख्दा, धार्मिक स्थल देख्दा तपाईँलाई इरिटेट लाग्दैन, तपाईँहरू वाक्क दिक्क हुनुहुन्न। अनि यस्तो प्रकृतिले दिएका उपजहरूलाई संरक्षण गर्ने कि त्यसको विनाश गर्ने, यो कुरा त बुझ्न जरुरी छ नि। त्यो भएको कारणले गर्दा म चन्द्र ढकाललाई एउटा चुनौती दिन चाहन्छु। तपाईँले विकास गर्ने ठाउँ थुप्रै छन्, तपाईँको आइओबी ग्रुपमा लगानी छ, तपाईँको प्रभु ब्याङ्क छ, अथवा तपाईँका अन्य थुप्रै सेक्टरहरू छन्, तपाईँ त्यहाँ विकास गर्नुहोस्, तर धार्मिक स्थलमा केबल कार नहाल्नुहोस्। र एउटा चिन्ता पनि लागेको छ, आज नेपालमा सबैभन्दा खतरा भनेको धर्म, संस्कृति र सम्पदामाथिको अट्याक छ। जब धर्म, संस्कृति र सभ्यतामाथि अट्याक हुन्छ, हाम्रो मानव अस्तित्व र हाम्रो शक्ति पनि हराउँदै जान्छ। यो कुरा त्यहाँको स्थानीय साथीहरूले बुझ्न जरुरी छ। स्थानीय साथीहरूले केवल अहिले एउटा चाहिँ केबल कार मात्र देख्नु भएको छ। र म अर्को तपाईँलाई एउटा राम्रो कुरा पनि के भन्न चाहन्छु भने, आज जसरी श्रद्धालु भक्तजनहरू तल्लो फेदीमा बस्नुहुन्छ, माथिल्लो फेदीमा बस्नुहुन्छ, त्यसको पैसा त ती जम्मा भएको छ। भोलि केबल कार हालिसकेपछि मान्छेहरू के गर्छन्, गाडी चढ्छन्, काफ्लेपाटीबाट चाहिँ केबल कार दर्शन गर्छन्, त्यो मान्छे फिर्ता हुन्छ, त्यो पैसा त्यहाँ जोगिँदै जोगिँदैन। यदि ताप्लेजुङको विकास गर्ने भए त हाम्रो चाहिँ कञ्चनजङ्घालाई चाहिँ व्यवस्थित गरौँ, होइन, त्यहाँबाट जाने नाकाहरू छन् त्यसलाई व्यवस्थापन गरौँ। तर ताप्लेजुङको जुन देवी छिन् अथवा जसरी ऊ एउटा सजिएर आफ्नो ठाउँमा बसेका छिन्, त्यहाँ कृत्रिम विकासका नाममा त्यसलाई असर नगरौँ। र म यति मात्रै भन्न चाहन्छु, कुनै चिज तपाईँले बिना मेहनत बिना सङ्घर्ष प्राप्त गर्नुभएको छ भने त्यो टिकाउ चाहिँ हुन्छ, टिकाउ हुँदैन। तपाईँको त्याग तपस्या बिनाको भक्ति र शक्ति त्यसको कुनै पनि अर्थ हुँदैन। त्यसरी धार्मिक स्थल भनेको त त्याग पनि हो नि। पहिला मान्छेहरूले भोकै तिर्खा 8 दिन 9 दिनसम्म हिँड्थे। भोलि चाहिँ धार्मिक स्थलको पूजाआजा गर्नु छ भने अघिल्लो दिनदेखि मान्छेहरू शुद्ध हुन्थे। तर आज हामी त्यो छैनौँ। आज हामीलाई सहज चाहिएको छ, हामीलाई छोटो चाहिएको छ। हामी सर गाडी चढ्ने, होइन, केबल कार चढ्ने, ट्याक्क जाने, फोटो खिच्ने, आउने, त्यो होइन। धार्मिक स्थल भनेको फरक चिज हो। धार्मिक स्थल भनेको एउटा त्याग हो, दुःख हो, एउटा कष्ट हो। त्यो मान्छेलाई एउटा दृढ सङ्कल्प चाहिन्छ, होइन। अब यहाँ त अहिले त राज्य कस्तो भइदियो भने अब बुढाबुढी हिँड्न सक्दैनन्, त्यो भएको कारणले गर्दा केबल कार हाल्ने। अब हिँड्नै सक्दैन भनेर के अब सगरमाथामा पनि केबल कार हालिदिने त? त्यसो भए हालौँ न त, होइन? त्यसको त विकल्पहरू छन् नि। त्यहाँ त आज मान्छेले बोकेर सेवा गरिरहेछन्। अनि म एउटा कस्तो मलाई दुःख लाग्छ भने आज चाहिँ 21औँ शताब्दीमा मान्छेलाई मान्छे बोक्न लायो अरे। हामी कस्तो देश छ? आज कतारमा गएर भाडा माझ्दा हुने, कतारमा गएर 50-60 सिन्डिकेटको घाममा आज हाम्रा नेपालीहरूले काम गर्दा हुने, अनि जहाँ स्थानीय त्यो पनि धार्मिक स्थलमा उसले मान्छे बोक्न नपाउने, कुन अपराध हो मान्छे बोक्नु? कुन अपराध हो मान्छेलाई सहयोग गर्नु? यो त मलाई अत्यन्त दुःख लाग्छ। यो कुरा बुझ्ने कि नबुझ्ने? आज त्यहाँको सयौँ युवाहरूले चाहिँ रोजगारी पाउनु भएको छ, त्यो पैसाले गर्दा आज चाहिँ आफ्नो बच्चाहरू पढाउन पाउनु भएको छ, उनीहरूको रोजीरोटी नै खोसिने। र अर्को कुरा भन्न चाहन्छु म, आज त्यहाँ भूमाफियाको खतरा चलखेल हुँदैछ। म तपाईँलाई भन्न चाहन्छु, काफ्ले पार्टीमा 90,000मा किनेको जग्गा आज कसरी 90 लाखमा बेचियो? यो कुरा स्थानीयले बुझ्ने कि नबुझ्ने? ठिक छ, स्थानीयले बुझ्नुहुन्न भने ताप्लेजुङको पाथीभरा स्थानीयको मात्र होइन, ताप्लेजुङको पाथीभरा योगेश भट्टराईको मात्र होइन, ताप्लेजुङको पाथीभरा रकी थेबेको मात्र होइन, ताप्लेजुङको पाथीभरा फुङलिङ नगरपालिकाको मेयरको मात्र होइन। ल, ताप्लेजुङको पाथीभरा हाम्रो यो देशको सम्पत्ति हो, ल हामी जोगाउँछौँ। तपाईँले कसरी चाहिँ धर्म संस्कृतिमाथि अट्याक हान्नुहुन्छ? तपाईँले व्यक्तिसँग लडेको कुरा होइन नि यो त। यो त तपाईँले त सभ्यता संस्कृति र हाम्रो सम्पदामाथि पो तपाईँले अट्याक गरिराख्नु भएको छ। राज्यलाई लाग्छ होला पुलिसको गोली त्यो 5 जनाको छातीमा लागेको हो र, त्यो गोली त सम्पदा, संस्कृति र सभ्यतामाथि लागेको छ। यो कुरालाई हामी उठाउँछौँ नि। त्यसैले यो देश तपोभूमि हो। म यो सरकारलाई भन्न चाहन्छु, तपोभूमिलाई रणभूमि नबनाऊ, होइन? आस्थासँग जोडिएको कुरा फरक हुन्छ। आज सयौँ सङ्ख्यामा हामीलाई साथीहरूले फोन गर्नुभएको थियो। आज रिपोर्टर्स क्लब मात्र हो, होइन, हामी सामान्य एउटा चाहिँ म्यासेजको फ्लो मात्र गर्न चाहेका छौँ। आज तपाईँहरू आउँदैन भन्नुहुन्छ। भोलि हामी यहीँ काठमाडौँको माइती घरमा हजारौँ सङ्ख्यामा हामी चाहिँ श्रद्धालु भक्तजनहरू उठाउँदैछौँ। यो चुनौती दिन चाहन्छु र म योगेश भट्टराईलाई पनि चुनौती दिन चाहन्छु, चन्द्र ढकाललाई पनि चुनौती दिन चाहन्छु। केवल तपाईँहरूको विकास पर्यटन क्षेत्रमा होस्, तर धार्मिक स्थलमाथि तपाईँहरू धर्मको व्यापार नगर्नुहोस्। र अर्को पनि भन्न चाहन्छु, यहाँ हिन्दू धर्मको भेषमा हिन्दू धर्म मास्ने साथीहरू पनि छन्। आज जबसम्म धर्म र संस्कृति बस्दैन, हामी कस्तो विकास चाहन्छौँ यार? यो कुरा त बुझ्न जरुरी छ नि। त्यसैले म यति मात्र भन्न चाहन्छु, हामीलाई विकास चाहिएको छ। म यथास्थितिवादी होइन, म 21औँ शताब्दीको एउटा चाहिँ पढेको मान्छे हो। मैले विश्व बुझेको छु, राजनीति बुझेको छु, दर्शन बुझेको छु। म विकासलाई एक्सेप्ट गर्छु, तर विकासका नाममा हाम्रो संस्कार, संस्कृति, हाम्रो धर्म, हाम्रो सम्पदा, हाम्रो पुरातात्विक महत्त्व बोकेका धरोहरहरूको विनाश गरेर ल्याएको विकास मलाई चाहिँदैन। हामीले विकासका नाममा बरपिपल राखेनौँ, हामीले विकासका नाममा चौतारा राखेनौँ, हामीले विकासका नाममा कुरा राखेनौँ, हामीले विकासका नाममा पुरातात्विक महत्त्व बोकेका धरोहरहरू राखेनौँ। अनि हामी कस्तो खालको विकास गर्दैछौँ? कङ्क्रिटको विकासले कुनै पनि अर्थ राख्दैन। त्यसले सुख देला तर शान्ति दिँदैन। हाम्रो सभ्यता संस्कृति बिनाको विकासको हामी त्यसलाई कुनै पनि मान्यता दिँदैनौँ। त्यसैले म अन्तिममा यति मात्र भन्न चाहन्छु, सरकार तिमी एउटा व्यक्तिको निम्ति सती नजाऊ। चन्द्र ढकाल एउटा व्यक्ति हो। आज देशको सम्पत्तिलाई तिमी के गर्दैछौ भने व्यक्तिको नाममा दिँदैछौ। त्यो व्यक्तिको नाम भाग लाग्छ। आज तिमीले हजारौँ स्थानीयको रोजीरोटी खोज्दैछौ। आज तिमीले आफ्नो सीमित स्वार्थको लागि तिमीले धार्मिक स्थलमाथि अट्याक हानिरहेका छौ। तिमीलाई देवी पाथीभराले त्यति सहज ढङ्गले यो कुरा लिँदैनन्। देवी पाथीभराले सिसी क्यामेरा पचाउनुहुन्न, देवी पाथीभराले बिजुलीको ट्रान्सफर्मर पचाउनुहुन्न, तिम्रो केबल कार पचाउनुहुन्छ। त्यसैले मलाई थाहा छ तिम्रो विकास भनेको जहाँ मान्छेको बढी फ्लो हुन्छ, जहाँ मान्छेहरू बढी जान्छन्, तिमी पैसाका नाममा त्यस्तो ठाउँमा तिम्रो विकास हुँदैछ। केबल कार मैले नदेखेको होइन नि, तिमीले फर्स्टमा मनोकामना केबल कार हाल्यौ, त्यसपछि चन्द्रगिरीमा हाल्यौ, त्यसपछि दोलखाको कालिन्चोकमा हाल्यौ, अहिले कैलालीको लम्कीचुवामा तिम्रो प्रहार छ। त्यसैले तिमीलाई यति मात्र भन्न चाहन्छु, यो गलत छ। थुप्रै ठाउँहरू छन्, मनोरञ्जन गर्ने ठाउँहरू छन्, होइन, चाहिँ पर्यटन क्षेत्रहरू थुप्रै छन्, तर धार्मिक स्थललाई धार्मिक स्थलको रूपमा रहन दिउँ। धार्मिक स्थल भनेको एउटा दुःख हो, त्याग हो, होइन, मान्छेहरूले चाहिँ समर्पण गर्ने हो। धार्मिक स्थलमा जानको निम्ति मान्छेहरूलाई एउटा दृढ सङ्कल्प चाहिन्छ, एउटा आँट चाहिन्छ, एउटा विशुद्ध मन चाहिन्छ। त्यो भएको कारणले गर्दा घुम्न जानु पर्यो भने भेटारको डाँडा छ, सारङकोट छ, नगरकोटहरूतिर छ, तर ताप्लेजुङको पाथीभरालाई ताप्लेजुङको पाथीभराकै रूपमा रहन दिउँ। यसलाई चाहिँ कम्प्लिट एउटा पैदल मार्ग बनाउँ, जसको कारणले गर्दा कान्छी देवीबाट मान्छेले पूजा गर्दै, पूजापाजा बाँध्दै हिँडेर त्यहाँको चाहिँ रेड पान्डा हेर्दै, त्यहाँको धुप्पी सल्लाह हेर्दै, त्यहाँको गोब्रे सल्लाह हेर्दै, त्यहाँको जैविक विविधतालाई निहाल्दै दुःख गरेर पूजा गर्नुपर्छ। यान्त्रिक चाहिँ यो प्रविधिमा गएर मान्छेले पूजा गर्न सक्दैनन्। र अन्तिममा यति मात्र भन्न चाहन्छु, तिमीले चाहिँ निहत्था जनतालाई संरक्षणका नाममा, संस्कृति संरक्षणका नाममा ताकी ताकी छातीमा गोली हानेका छौ। यसको बदला हामी लिन्छौँ र तत्काल चाँडोभन्दा चाँडो काफ्ले भेटीको शस्त्र बेस क्याम्पलाई तिमीले बाहिर हटाऊ र यो चाँडोभन्दा चाँडो केबल कारलाई फिर्ता ल्याऊ भन्दै हामी फेरि अर्को कार्यक्रममा भेट्छौँ र हामी चाँडै चाहिँ हजारौँ जनताको साथमा हामी चाहिँ आन्दोलन पनि गर्ने चुनौती दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
सम्पूर्ण महानुभावहरूमा म होम मगरको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहेँ र म मेरो कुराहरू राख्नुभन्दा पहिले एकचोटि मुकुङलुङमालाई सम्झेर म दर्शन गर्न चाहेँ। यहीँबाट मुकुङलुङमाले हामी सबैको रक्षा गरून् भन्न चाहेँ। र आज हाम्रो पूर्ववक्ता साथी तथा हेमराज थापाज्यूले अलरेडी धेरै कुराहरूलाई प्रकाश पारिसक्नु भएको छ। जैविकतामा पर्ने असर र त्यहाँ हुने जुन विकृतिका बारेमा उहाँले प्रकाश पारिसक्नु भएको छ। म त्यतातिर म धेरै जाने छैन र म एकदमै छोटोमा मेरो कुराहरू राख्नेछु। र हामी आज मुकुमलुङमा बनिरहेको केबल कारको विरोध किन गरिरहेका छौँ भन्दाखेरि यो हाम्रो अत्यन्त ऐतिहासिक स्थल हो र जहाँ हाम्रो सभ्यता सुरु भएको थियो, जहाँ मानव सभ्यता सुरु भएको ठाउँलाई हामीले मुकुमलुङमा भनेर हामीले पूजा गर्न थालेका थियौँ। र त्यही हाम्रो जुन सभ्यता सुरु भएको, जुन हामी हिमाली जातिहरूको सभ्यता सुरु भएको मुकुमलुङमालाई आज यसरी केबल कारको नाममा जुन एउटा पश्चिमा डिजाइनमा समाप्त पारिँदैछ, त्यसको हामीले घोर विरोध गर्नै पर्छ। हामीले किन आज हामीले प्रत्येक नेपालीले एउटा कुरा छातीमा हात राखेर के सोधौँ भने आज हामी नेपाली किन त? हामी कसरी नेपाली भयो त? हाम्रो सभ्यता विकास भएको थियो कुनै कालखण्डमा, हाम्रा पुर्खाहरूले त्यहाँ बसोबास गरेका थिए, पुर्खाहरूले एउटा देवी देवताका थानहरू निर्माण गरेका थिए, त्यहाँ हाम्रो उत्पत्ति भएको थियो। त्यहीँबाट हामीहरू मानव जातिहरू आजका नेपालदेखि हिमाली क्षेत्रहरूमा फैलिँदै गएका थियौँ भन्ने कुरा हामीले मनन गर्नुपर्छ। आज हामीले हाम्रो सभ्यता बिनाको हाम्रो नेपाल परिकल्पना पनि गर्न सकिँदैन। आज हामीले एउटा उदाहरणको लागि हामीले एउटा फिलिपिन्सलाई लिन सक्छौँ, जहाँ उनीहरूले एउटा पश्चिमाहरूको डिजाइनमा त्यहाँ समाप्त पारिएका सभ्यतालाई हेऱ्यौँ भने आज न उनीहरूको लिपि छ, न उनीहरूको आफ्नो भाषा छ, न उनीहरूको आफ्नो संस्कृति छ, उनीहरूमा केही पनि छैन। उनीहरू मान्छे छन् तर उनीहरूभित्र भएको जुन मानवता, मानव इतिहास त्यो केही पनि छैन अहिले। त्यसलाई हामीले मनन गर्नुपर्दछ। र अर्को कुरा तपाईँहरूलाई म के याद दिलाउन चाहेँ भन्दाखेरि हाम्रो केपी ओली सरकार जब जब सत्तामा बस्यो तब तब यहाँका आस्थाका रैथाने आस्थाका धरोहरमाथि जहिले पनि गोली हान्ने प्रयास गरिरहेका छन्। हिजो नेवारहरूको जुन गुठी संस्थान समाप्त पार्नलाई उनले धेरै लबिङहरू गरे, धेरै नियमहरू पनि बनाए, तर त्यो फेल खायो। त्यसपछि उनले खुवालुङलाई समाप्त पार्न खोजे, एउटा ढुङ्गा चल्नको लागि यो ढुङ्गाले रोक्यो भनेर उनले गलत प्रचार गरेर खुवालुङ सकाउने भरपुर कोसिस गरे, तर हामीले त्यहाँ विरोध गऱ्यौँ र अहिले त्यहाँ खुवालुङ बाँचेको छ। अब उनको टार्गेट अहिलेको जहाँ मुकुमलुङमा तपाईँहरू पाथीभरा भनेर चिन्नुहुन्छ त्यहाँ उनको नजर परेको छ र उनले त्यसलाई सकाउनलाई साम दाम दण्ड भेद लाएर उनले अगाडि बढिरहेका छन्। हामीले यो कुरा बुझ्नुपर्छ। उनी जो कम्युनिस्ट सरकारहरूले जहिले पनि यहाँका रैथाने सभ्यतामाथि प्रयास जुन गरेको जुन दुष्प्रयासको हामीले जहिले पनि विरोध गरेका छौँ र आज पनि हामी त्यही गर्दैछौँ। र हामीले हाम्रो जुन किराँतीहरूले पवित्र स्थल, किराँतीहरूको पवित्र स्थल एउटा मुकुमलुङमा जुन आज एउटा गैर जिम्मेवार ढङ्गले प्रहार गरिएको छ, जुन गैर जिम्मेवार ढङ्गले त्यहाँका योद्धाहरूलाई ताकी ताकी छातीमा गोली हानिएको छ, तब कि म बाँच्न पाऊँ भनेर मुकुमलुङमा आज रोइरहेको छ। आज मुकुमलुङमाले यो नेपाली यो धरतीको एउटा सभ्यतालाई बचाऊ भनेर रोइरहेको छ, तर हामीले त्यसलाई सुन्न किन हिचकिचाइरहेका छौँ? आज हामी नेपालीहरूले, हरेक नेपालीले छातीमा हात राखेर आफूले आफूलाई म म भनेर एउटा काम, एउटा प्रतिज्ञा गरौँ कि म मुकुमलुङमा बचाउँछु, मेरो सभ्यता बचाउँछु, मेरो संस्कृति बचाउँछु, मेरो धर्म बचाउँछु। त्यो मुकुमलुङमा भनेको राई लिम्बूको मात्र हो भन्ने गलत प्रचार यहाँनिर गरिएको छ, त्यसको पनि हामीले घोर विरोध गर्नुपर्दछ। यो भनेको हाम्रो नेपाली सभ्यताको, जब हाम्रो नेपाल भन्ने देश पनि एउटा परिकल्पना भएको थिएन त्यतिखेर स्थापना भएको, त्यतिखेर हाम्रो पुर्खाहरूले स्थापना गरेको त्यो एउटा हाम्रो धार्मिक सांस्कृतिक एउटा धरोहर हो, त्यो हाम्रो सभ्यताको प्रतीक हो। हामीले यो कुरा बुझ्नुपर्दछ। यदि मुकुमलुङमा रहेन भने हामी नेपाली रहने छैनौँ, तपाईँ हामी कोही पनि रहने छैनौँ। यहाँ म छेत्री हुँ, म बाहुन हुँ, यो एउटा राई लिम्बूहरूको एउटा थलोमा म किन जाने भन्ने कुरा त्यो तपाईँहरूको सोचबाट निकाल्नु पर्दछ। यो एउटा बुद्धिस्टहरूको पनि हो, हिन्दूहरूको पनि हो, एउटा किराँतीहरूको पनि एउटा सबैले बराबर मान्ने एउटा थलो हो। यो हाम्रो महाशक्ति केन्द्र हो, यो हाम्रो धार्मिक केन्द्र हो, हाम्रो सांस्कृतिक केन्द्र हो भन्ने कुरा हामी सबैले बुझ्नै पर्दछ। यदि हामीले यो बुझेनौँ भने भोलि हाम्रो सभ्यता सकिन्छ र तपाईँ हामी सकिन्छौँ, तपाईँ हामी बाँच्नुको कुनै अर्थ रहने छैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र अर्को कुरा, यहाँनिर जो व्यापारिक घरानाका हाम्रो चन्द्र ढकाल अथवा अहिलेको आइएमई ब्याङ्कका जो सिइओ हुनुहुन्छ, उहाँहरूलाई म यहाँदेखि के भन्न चाहन्छु भने तपाईँहरूले गरेको दुष्प्रयासको मूल्य तपाईँहरूको सातौँ पुस्ताले चुकाउँदै जानुपर्नेछ। हेक्का रहोस्।
यो हाम्रो च्यालेन्ज होइन, यो हाम्रो चुनौती होइन, यो हाम्रो आदेश हो। तपाईँहरू अहिले यतिखेरै त आफ्नो झोली टुम्मा बोकेर हिँड्नुहोस्, त्यहाँबाट जानुहोस्। र अब हामी देशव्यापी रूपमा के चलाउँछौँ भने आइएमईको खाता, आइएमईको सेयर, तपाईँहरूको जति पनि व्यापारिक केन्द्र छ त्यसलाई बहिष्कारको हामी अब तपाईँहरू बहिष्कार गर्नलाई तपाईँको ढोका ढोकामा हामी यहाँ आउँदैछौँ। यहाँ होसियार रहनुहोस्, यो हामीले खेलाची नठान्नुहोस्। हामीले यहाँ ब्रिटिस सेनासँग लडेका मान्छे हामी हौँ, ब्रिटिसमा गएर हामीहरूले लडेका मान्छे हौँ। तालिबानलाई 50 जना तालिबानलाई एक्लै लडेका, एकजनाले सखा पारेका हामी त्यो रगत बोकेका मान्छे हौँ। हेका रहोस्। हामीले बाघ भालु हाम्रा हिउँ युग शीत युगसँग हुँदै हामी अहिलेसम्म आएका मानव हौँ। हामीलाई खेलाची नठानियोस्। हामीलाई यो कुराले निकै पोलेको छ। यहाँ पाथीभराको आँसुले तपाईँहरूलाई यति पोल्ने छ कि तपाईँहरू न त घरको न घाटको हुनुहुनेछ। ख्याएका रहोस्। यो आइएमईको सिइओलाई मात्र होइन, यो केपी ओली सरकार, कम्युनिस्ट सरकार जो हामीहरूले अहिले भनिरहेका छौँ उनीहरूलाई पनि यो च्यालेन्ज हो। तिमीहरूलाई हिजोको जुन इतिहासले तिमीहरूलाई नङ्गाएको थियो, अब पनि हामी नङ्गाउनेछौँ। हामीले हिजोका राणा शासनसँग हामी लड्यौँ, त्यसपछि हामी शाहसँग लड्यौँ, अब हामी तिमीहरूसँग लड्ने हामी अब तयारीमा छौँ। हेक्का रहोस्। हामीले यहीँबाट भन्दछौँ, यो नौटङ्की तुरुन्त बन्द गर, यतिखेरै बन्द गर र हामी भोलि फेरि यहाँ आएर तिमीहरूको घरमा आएर तिमीहरूलाई भन्न नपरोस्। तिमीहरूलाई ढुङ्गा मुढा, तिमीहरूलाई हामीसँग भएका हतियारहरूले तिमीहरूलाई नाङ्गो सडकमा दौडाउन नपरोस्। हामीहरूको यो च्यालेन्ज हो। हामी यहाँ भन्न चाहन्छौँ, हामी पाथीभरा अथवा मुकुमलुङमाको हामी सन्तान हौँ। हामी त्यहाँ त्यो मुकुमलुङमाले हामीलाई दिएको आशीर्वाद बोकेर, त्यो मुकुमलुङमाको शक्ति बोकेर हिँडेका मान्छे हौँ। हामीलाई खेलाची नठानियोस्, हाम्रो सभ्यतामाथि प्रहार नगरियोस्। र अर्को कुरा राम्रो तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब पशुपतिनाथमा यहाँ आक्रमण हुँदैछ। पशुपतिनाथमा एउटा उत्खननको नाममा, पुरातत्व उत्खननको नाममा यहाँ आक्रमण हुँदैछ र तपाईँहरूलाई 6 महिना 7 महिना तपाईँलाई बन्देज गरिनेछ। त्यो भित्र उनीहरूले भएका हाम्रो पुरातन चिजहरू सबै सकाउनेछन्। त्यसैले अब हामी सम्पूर्ण नेपालीहरूले यहाँ एकजुट भएर पाथीभरामा केबल कार खारेज गरौँ भन्ने हाम्रो आग्रहलाई सबैले स्वीकार गरिदिनु होला। हामी आन्दोलनमा पनि जाँदैछौँ र त्यहाँ आन्दोलनमा पनि सहभागी भइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।